अर्को चाहिँ ट्रान्सपोर्टको गाडीको उसको छ माथिको छ। बेहोरा चाहिँ छैन चाइनाको। दिमाग चाहिँ यिनीहरूको त्यसरी छ, बेहोरा चाहिँ छैन। हरेक कुरामा रुमको चाहिँ बेहोरा छ, एउटै देखिन्छ। तर उनीहरूले चाहिँ हामी एक्लै एउटै हो भन्छ। हङकङ भनेको हङकङको भन्छ।
कता हो मेरो छोरी?
यही कति राम्री मान्छेलाई हेर देख्दै नदेख्ला डर
त्यही त।
त्यति काम लाग्छ है हामीलाई।
सायद पुरानोहरू होला यिनीहरू, सँगसँगै लागि माथि
यो अगाडि हालिदिन्छ त है, यो अगाडि यताबाट यस्तो यत्रो खर्च लाग्छ छिमेकीसँग के छ के
यस्तो सिचुएसनमा आयो भने त त्यहाँ पनि पर्यटकीय बनिहाल्छ नि।
आउने भनेर भनेको
कस्तो फिल भइरहेको छ अङ्कल?
एकदम ठिक छ। छिम्केश्वरीमा नि यस्तै के राउटर कि के हुन्छ अरे यो राख्ने भन्ने सोच छ। अब कहिले भ्याउँछ निरीक्षण गर्दैछ सिङ्गापुर आएर होइन चाहिँ
अहिले निरीक्षण गर्दैछ,
हङकङ आएर।
हङकङ आएर अब हेरौँ।
टाउको अनि त घाँटी
उकालो भएर
त्यो साइडमै बसेको भए सबै उस देखिन्थ्यो क्या। अझै अलि माथिबाट त खासै त होइन, अलिकति चाहिँ।
नातिनी, ओहो नातिनी चस्मा खै चस्मा, बाबाले पनि चस्मा लाउनु पर्यो, नातिनीले पनि चस्मा लाउनु पर्यो। चस्मा खै नातिनी खै? यस्तो ठाडै रहेछ त अनि। कान त डुब्नु हुँदो रहेछ है।
कान डुम्मो हुन्छ।
उतापट्टिको नानीको पनि बिहा क्या फेरि केटीको।
राम्री भनेको
त्यस्तै रहेछ कि।
ए
यो चाहिँ एउटा एकदम पपुलर हो कि।
के छिमेकीको सबै
अर्कोचोटि आउँदा रुख काठ भन्नु पऱ्यो बाबु, काजी मामालाई पठाएर।
म अस्ति भनेको थिएँ, सुन्दै सुनेन यिनीहरूले।
ऊ जाने हामी चाहिँ उयो छ नि, ऊ
अँ।
यताबाट चाहिँ हो यत्तिकै भ्यूहरू यता पछाडि।
यता डाँडा मात्रै देखिँदो रहेछ तपाईँले भनेको।
उताबाट चाहिँ अनि उताकोले पनि टाउको यतै गर्छ अहिले। त्यही भएर मैले पहिले यता रोज्छु, यत्तिकै भ्यू चाहिँ देखिन्छ यहाँबाट। स्काई 100 चाहिँ उताको पल्लोपट्टि हो क्या, उताको।
लाग्छ होला है यो बनाउनलाई।
यस चाइनिजको दिमाग चाहिँ छ, त्यो भएर चाहिँ एकदम।
चाइना बुद्धि हो क्या।
अब यहाँको त तपाईँको ब्रिटिसले खाएको भएर चाहिँ यिनीहरूको चाहिँ ब्रिटिसको जस्तो चाहिँ यिनीहरूको चाहिँ बानी बेहोराहरू ब्रिटिसको जस्तो छ, त्यस्तो छ। पारी जानु न।
राति यही हेर्ने है,
हजुर, बबाल देख्छ राति त।
खिच्नै परेन। ओ जहिले योले खिचेपछि खतरा खिच्छ क्या। राति बत्ती बालेर झलल भयो भने त कस्तो मजा आउँछ क्या। वाकिङ पनि छ कि क्या हो यहाँ त?
हजुर, हाइकिङ छ नि यहाँ,
अन्त नि
यताको मान्छेहरू हाइकिङ गरेर आउँछ, हाइकिङ ट्रायल छ।
यो ठाउँ त महँगो होला कि यो ठाउँ चाहिँ है।
यिनीहरू सबै उताको मान्छे यता आउँदो रहेछ, त्यही भएर।
अस्ति सबै यता आउँछ। अस्ति एलन मस्कको मम्मी पनि आएर यतै माथि कता बसेको हो।
ए
यता चाहिँ एफोर्ड गर्न सक्दैन, मिलिनियरहरूले मात्र गर्न सक्छ, मिलिनियरहरू।
ए
अँ हो। ए छोरी, त्यो तिनीहरूको क्लोज नजाऊ, don't go too close. It's okay, it's okay now.
100 फ्लोरसम्म जान्छ। तपाईँहरू बसेको चाहिँ अलिकति यता हो, अब माथि स्कोप छैन होला, तर माथि हेर्नु मिलेको भए चाहिँ सही हुन्थ्यो।
अँ
हजुर, हुन त रहेछ एक कार्ड र वाइट गेट, हजुर एउटालाई हो एक कार्ड भन्छ, अर्को चाहिँ वाइट गेट भन्छ।
यही हो।
अब त्यहाँ नरहेछ क्या
कति माथि हो?
हजुर, त्यहाँ माथिको टिकट देखाउनु पर्छ। अझै माथि छ।
कति माथि?
बेबी कहाँ आएको हजुर?
यसरी हाफ किन्न पाएँ त राम्रो थियो होला है।
मान्छेको
यो नदेखाउनु तर अलि आउँदैन होला
हो र, मान्छेको
मान्छेको।
अङ्कल
तपाईँको
कहाँ घुम्दै हुन्छ त?
के भन्छ यो हङकङको के अरे हजुर, यो पिक टावरमा माथिबाट हङकङ यसो आँखाले हेर्दैछु।
पिक टावर ल यहाँ।
Vô đi người đẹp.
अनि सल्लाह के छ त हालखबर?
Đây bắt đầu nó hửng sáng lên đó, hay là cái góc này bắt nắng hơn đúng không? Đó. Vô là dính nữa rồi.
अहिले त सबैले यस्तै लिँदो रहेछ क्यामेरा है। यो हङकङमा पनि सस्तो होला यो त।
लिएर जाने एउटा
ल नि, लैजाऊँ त, लैजाने मैले के खाने जिन्दगी रे, किन्ने खाने हिँड्ने उडाउने।
धेरै पैसा धेरै। अङ्कल
राम्रो चाहिँ
अङ्कल गुरु गुरु हिरोभन्दा खतरा छ त। यसो केही जाओस् न त अब हङकङको कस्तो लागिरहेछ, के के भइरहेछ?
मलाई म त अब के हो नि, फर्स्टचोटि आएको हङकङ, मलाई सोचे जस्तो भइरहेको छ।
अब अर्कोचोटि आउनु छ, आउनु त हङकङ घुम्न
भिसा लाग्यो भने त मलाई त भोलि नै आउनु मन लाग्छ नि।
फेरि।
अँ
अब त तपाईँलाई सजिलो हुन्छ नि, मनोज दाईहरूसँग फोटो भएपछि दाइहरूले स्पोन्सर गर्न मिलिहाल्छ।
हो, अँ मिस पनि मेरो बुढीलाई पनि मिस गरिरहेको छु।
अँ
अब एकचोटि है बुढी लिएर आउने, बुढी छोरो तपाईँहरू सबैजनासँग आउने एकचोटि रहर छ मेरो।
अँ ल
अनि मकाउ पनि जाने रहर छ, एकचोटि मकाउ पनि पुग्छु होला।
जाने। अब आउने बेला चाहिँ मल्टिपल भिसा लिएर
अँ मल्टिपल भिसा ल्याएर मकाउ जाने है त, सँगसँगै जानुपर्छ टक्क।
चट्ट ल हस् अङ्कल। ल अलि साला के जाओस् नि त एउटा। मम्मीलाई मिस भएन? त्यो मिस भइरहेछ मम्मीलाई है। त्यही त, अब नेक्स्ट टाइम आउँदा मम्मीले लिएर आउनुपर्छ। अँ त्यही त।
हजुर, अहिले बुर्ज खलिफा वान हजुर हजुर, वर्ल्डको वान
हो ओल्डकै हो नि त्यो त वान त।
कुमारीजी कस्तो लागिरहेछ त हङकङ घुमाइ?
एकदम खतरा खतरा है।
हजुर। तलको चाहिँ कार्निभल फेस्टिभल भन्छ
छोरी सफिरा, सफिरा
ल हाम्रो राम्रो मान्छे त हेर न यता, राम्रो मान्छे यस्तो सफिरा।
निन्द्रा तलमा निन्द्रामा हिँड्छ कि।
निन्द्रामा हिँड्ने कि तपाईँको यो सबै एरिया चाहिँ बिल्डिङ नर्मली चाहिँ अफोर्ड गर्न सक्दैन।
फेरि
हामी छ नि उ त्यो त हजुर, यो ताल छ नि मामा, यो ताल चाहिँ ब्रिटेनले बनाएको हो होइन।
अँ ए मेनमेड ताल हो यो?
हजुर, यस्तो तालहरू चाहिँ तपाईँको हङकङमा 10-12 वटा बनाएको छ कि। त्यो बेलामा चाहिँ चाइनासँग वार खेल्ने बेलामा चाहिँ लाइक ड्रिङ्किङको लागि के, अब समुद्रको पानी त खानु मिलेन।
के को लागि? ए
अनि जति पनि तपाईँको ट्रुप्सहरू हुन्छ, जस्तै यहाँ आउने पानी लिने होइन, त्यो वार खेल्दा चाहिँ त्यस्तो गर्ने धेरै। यहाँ मात्र होइन, तपाईँको त टाढा टाढातिर गयो भने त्यसरी यिनीहरूले लेक बनाएको छ क्या।
ए
कुन चल्दो रहेछ हेरौँ न त। के अहिले हेर्छु भने
चल्यो अझै $5 भन्यो क्या।
जब $5 लेखेको थिएँ त,
ए हो, भयो होला, एकचोटि हेर्नु त, देखाएको छ।
घर देखेछ,
अँ ल, भयो भयो।
के देखेछ, के देखेछ?
ए घरहरू देखेछ नि।
घर त्यतिकै नि देखेछ त।
म त यसो चाहिँ गर्ने चाहिँ
यसले हेर्छ अरे छोरीले, नातिनीले।
त्यसलाई उठाएर हेरौँ
ल आऊ
उचालिदिनु।
चस्मा लाउँदा
न। के के खबर
यहाँ हेर, यहाँ हेर, यहाँ हेर, समात समात दुईटा हातले।
एउटा स्टुल लिएर हिँड्ने बेला भएछ अब होइन, उसको नानीको लागि चाहिँ ठ्याक्क
भर
देखेछ देखेछ
के देखेछ छोरी?
फेरि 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 हेर त एकचोटि।
घर हेर न, हेर घर हेर,
त्यही देखाएन। देखेछ के देख्यो, के देख्यो छोरा,
घर देखेछ भने
के देखेछ हौ? अझै सिधा गर न, अलि माथि गर न, अलि माथि। हो
अनि म्याच गर्नु त फेरि इन्टरभ्यू लिन आउनुभयो हजुर।
एनर्जी त झरो गर्छ अङ्कल।
अब त सिङ्गापुर होला के अरे, अब त के भन्नु है, मकाउ मकाउ।
हङकङ हङकङ मकाउ भनिदिने अब,
म पनि जानुपर्छ।
मकाउ पनि जानुपर्छ अब।
अनि कुमारीजी के छ हालखबर?
निदा लाएर हालत खराब भयो।
हो र? ल जाउँ।
बबाल छ, सफा नि सफा।
मलाई मकाउ पनि जानु मन लाग्थ्यो नि, एक दिन क्यासिना लोत खेलेर आउँछु भनेको होइन। $100 मात्रै खेल्ने, रुलेट खेल्यो भने त कालो सेतो मात्रै खेल्यो भने पुगिहाल्यो क्या। $200-300 त मजाले पुग्छ।
काठमाडौँमा त्यो क्यासमा खेलेर अलिक
क्यासिना
खेलेर पनि अझै
नसन्ने नेपालको त
नेपालमा क्यासमा खेलेर कहाँ गएको र?
यहाँ अलि जित्यो ठिकै हो, हार्यो
यहाँबाट भएर आउनुपर्छ कि सबभन्दा खतम त्यो।
जुवाहरू जित्नै पर्छ भने जित्नै जित्छ भने कहाँ थाहा हुन्छ।
बेबी।
एक दुईजना भित्र मात्र हो। यहाँ सबै टुरिस्टहरू होइन हजुरको, सबै म्याक्सिमम् टुरिस्टहरू हो सबै। यहाँ यसो हेऱ्यो भने पारीको छ सबै।
किन चाहिँ पारी गाउँ
पारीको ल्याङ्ग्वेज चाहिँ हजुरले यहाँ बसेपछि चाहिँ यसरी चिन्छ क्या।
ओहो आसनजी, कता आउनुभयो घुम्न?
पारीको सासु गरेर बोल्छ।
यसो हङकङतिर यसो
आमामा,
कस्तो लागिरहेको छ त?
कस्तो लागिरहेछ हजुरलाई?
के छ अहिले चाहिँ अहिले फेरि टेलतिर घुमघाम
अनि यसो यता त्यता केही साथी भेट बनाउनु भयो कि भएको छैन होला?
यसो हेर्दैछौँ, भेटिहाल्यो भने।
बनाउने विचारमा छु।
You never know, होइन?
केटाहरूलाई भेट्नुभन्दा अगाडि।
पारीकोलाई सेन्टर यो सेन्टर भयो, यो वान चाहिँ पर्छ, अनि यो बिचको चाहिँ स्टाइल फेरि हाल्छ हुन्छ।
तिमीले खिचेको मैले त एउटै खिचेन। मेरो मोबाइलले कि